सर्वप्रथम सम्पूर्ण सम्पूर्ण अभिभावक अनि यो निर्माणको चन्दादाता लगायत सहकर्मी शिक्षक मित्रहरू, सम्पूर्ण सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, विशेष त यो छलफल तथा भेटघाट कक्षको आज उद्घाटनको दिन स्वर्गीय जमदार बसबहादुर गरुब्जा को सम्पूर्ण परिवारले उहाँहरूको पितृ आत्माको स्वर्गीय बासको कामना सहित यो भेटघाट कक्ष जनता माध्यमिक विद्यालयमा करिब 82,240 रुपियाँ बराबरको रकमले यो एउटा स्वच्छ अनि सम्पूर्ण बालमैत्री अथवा शिक्षक विद्यार्थी अभिभावक भेटघाटको मैत्रीपूर्ण टहरा निर्माण गरिदिनु भएकोमा विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद सहित हार्दिक धन्यवाद दिन चाहन्छु। स्वर्गीय बसबहादुर गरुब्जा र श्रीमती रन गरुब्जा, उहाँहरूको स्वर्गीय बासको कामना सहित विद्यालयले उहाँहरूलाई चाहिँ धेरै पटक मनमुटुमा रहन पुग्नु भएको छ। कारण के भन्दाखेरि विक्रम सम्वत 2034 सालमा यो विद्यालय स्थापना त भयो, त्यसको विभिन्न कालखण्डमा 2041 सालदेखि 2051 सालको 10 वर्ष बिचमा 10 वर्षको अवधिमा स्वर्गीय बसबहादुर गरुब्जाले यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको गरिमामय पदमा रही यहाँको शैक्षिक, भौतिक, नैतिक तथा आर्थिक पक्षमा अतुलनीय योगदान दिनुभएको थियो। उहाँ एक समाजसेवी, एउटा सच्चा सबैमा भाइचारा, नाता इष्टमित्र राम्रोसँग चिन्ने चिनाउने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको समाजप्रति गरिने समाजको योगदानप्रति निरन्तरता रात दिन अहोरात्र खटिनुहुन्थ्यो र प्रतिनिधि सभाको सदस्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मैले सुने बमोजिम कुनै बेला म्याग्दी जिल्लाको निवर्तमान खम्बीर गरुब्जा माननीय सांसद जस्तै उहाँले पनि म्याग्दी जिल्लामाबाट यस दगनामको भूमिबाट त्यो गरिमामय पदको टिकट समेत प्राप्त गर्नुभएको थियो। म तपाईँहरू जस्तै ससाना बालबच्चा हुँदाखेरि कक्षा 6-7 मा पढ्दाखेरि उमेरले चाहिँ उहाँ चाहिँ बाजे लेभलको देखिनुहुन्थ्यो। एक दिन मैले यसरी सम्झिन्छु कि म गोठबाट खसीको मासु काटेर यसो बिलो बेच्दै आउने क्रममा मैले माथिबाट पहिला पर रामकुलीबाटको त्यो रोड, अहिले रोड गएको अहिले तल्लोपट्टिमा उहाँहरूको घर छ, त्यहाँ चाहिँ मैले माथिबाट ओ बाजे मासु खानुहुन्छ भनेर सोधेँ, तर उहाँले चाहिँ मलाई बहुत हपार्नुभयो। तर म त दुई भाइ पो हो, अनि कहाँमा त मलाई बाजे भनेछस् भनेर गाली गर्नुभएको थियो। त्यो एकदम स्मरणीय छ। त्यसको मतलब उहाँले चाहिँ समाजप्रति नाता इष्टमित्र सब चिन्नुहुन्थ्यो। त्यो हिसाबले विद्यालयले उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै अझै पनि अमरत्व रहने तरिकाले सम्झिरहेको छौँ र आगामीमा दिनहरूमा पनि विद्यालयको कल्पना परिकल्पना हुँदै गर्दा आर्थिक, भौतिक, नैतिक पक्षबाट साथ सहयोग रहनेछ र हुन्छ भन्ने पूर्ण विश्वास दिलाउँदै आजको सम्पूर्ण सम्पूर्ण कार्यक्रममा उपस्थित गणहरूलाई मेरो स्वागत मन्तव्य सहित यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।